रातभरि पानी आएर हुरी चलेर असिना परेर दार्जिलिङमा हो, बल्ल यतिको हेर्नु लायकको भयो।
अन्त साँच्चै दार्जिलिङमा त अस्ति नै आयो रहेछ हौ भाइ।
हजुर असिना कस्तो खतरा आयो।
अँ।
अहिले अलिक उज्यालो भएको छ, तर अब पहिरो सर्नु डल्लै छ हो।
अन्त।
अहिले बिहानै पहिरो भिजिट गर्नु गएको। सबसे पहिला त म यहाँ झर्ने बाटो नै खतम, गम गम खुट्टा भाँसिने भएको रहेछ। यता चप्ली टिपेर भागिहाल्नुपर्छ। यहाँ फेरि अहिले ए यो पहिरो एरिया रहेछ, यता त हिँड्नु सक्दैन। यो बाटो चाहिँ अस्ति इन्जिनियरले पारा नल्याएको कि कन्ट्र्याक्टरले हो कि कन्ट्र्याक्टरले राखेको मान्छेले पारा नल्याएको हो। रातभरि पानी आएर भर्खर अहिले 6 बज्यो, 6 बजी मात्रै रहिरहेको छ। अन्त नालीमा पनि पानी कम्ती नै छ। रातभरि हुरी चल्यो भनेको जस्तो पानी परेको छ परेको छ। 1-2 बजीसम्म त सुताइ पनि भएन। र बिहान उठ्दाखेरि यहाँ त बबाल गरिदिइरहेको रहेछ क्या पहिरोले। यो नयाँ बनेको बाटो माथिबाट अदुवाबारी पल्टेर आएछ, यहाँ पानी ब्लक भएछ। त्यसपछि यो रोडको पानी सबै तल आँगनपट्टि खनिएर पहिरो चढाएछ यहाँबाट। सुन्तलाको रुख हेर्नुहोस्, अब अमिलो चढेर तिहारदेखि पाकेर चाहिँ खाने बेलामा सुन्तला पनि सुतेछ। यहाँ चाहिँ डाँडा गाउँपट्टिबाट आएको पानी चाहिँ माथि पहिरोले ब्लक हुँदाखेरि सिधा यहाँनिर भित्तामा झरेर यो भित्ता भत्काएछ पहिला, त्यहाँबाट यहाँ गाडी भएकोमा आएर यो डाँडा गाउँपट्टिको पानी चाहिँ पहिरोले डाइभर्ट भएर त्यहाँबाट यहाँबाट ओह्रालो लग्यो। यहाँनिर खरे भइरहेको छ। हिजोसम्म नभएको नयाँ खोल्चा,
म त फोटो खिचेको रहेछ पो बत्ती बालेर।
नयाँ खोल्चा निस्केछ, नयाँ यहाँनिर नयाँ खोल्चा। यो पहिरोले चाहिँ पानी डाइभर्ट भएछ, उता जाने ठाउँ पनि छैन। यहाँनिर बाटोको लागि जमिन त सबै जति चाहिन्छ त्यति दिउँ नि हो, तर अलिकति तल्लोपट्टि भित्तापट्टि कता कता वालहरू चाहिन्छ, अलिकति वाल त गर्नुपर्ने हो नि त। मजाले काट्यो हऱ्यो, वाल गरेन। यहाँ पर निकै हाइट थियो, बाटो अलिकति फराकिलो बनाएर लानु भने मैले हो। यहाँ केही जमिनको अब्जेक्सन थिएन, यहाँनिर जमिन काट्यो अन्त वाल चाहिँ गरेन। अहिले आएर यो बाटै छेकिदियो। जमिन जमिनमा लस्ट, बाटोमा पनि जमिन लस्ट, त्यहाँदेखि फेरि पहिरोमा लस्ट। माथि अदुवाबारीहरू आएर पल्टेर यहाँ झरेको छ, खोल्चा बग्यो। यो पनि लग्यो, बाटो साँगुरो भइसक्यो। यो भित्तामा अलिअलि चाहिँ अब कम्ती भए पनि छोटो वाल भएको भए त यस्तो हुन्थेन होला। माथिल्लोपट्टि यस्तो भएको छ। पहिरोले चाहिँ पानी ब्लक गर्दैछ डाँडा गाउँबाट आएको नालीको पानी, त्यहाँबाट बगेर गएर चाहिँ यो भित्ता भत्काएर तल गाडीलाई झन्डै ड्यामेज गरेर चाहिँ तल त खरे जस्तो बगिरहेको छ ओह्रालो।
दामी दामी। अब जेसिबी कति बेला आउँछ अन्त?
अब कहाँदेखि छ सफा गर्दै गर्दै आउँछ होला।
अहिले नै बाटो खोलिहाल्नु पर्ने।